आजको यस भ्यालेन्टाइन डे कप वितरण गर्ने कार्यक्रममा उपस्थित तपाईहरू सम्पूर्ण जोडीहरू हामीतिर फर्केर नमस्कार गरेर स्वागत गर्नुहोला।
नमस्कार।
गएको हप्ता तपाईहरूलाई Valentine day, kiss day, hug day, rose day मनाउने बारे भनेका थियौँ। फ्याउरी कहाँ गयो होला यस्तो बेला? म त्यसको शोकमा एउटा गीत गाउँछु। कलेजी काट्यो मायाले मलाई ढाँट्यो मायाले, कलेजी काट्यो मायाले मलाई।
ओए पाङ्दुरे, किन बोलाएको हामीलाई?
यहाँ चाड मनाउनु पर्यो।
होइन, बेला न कुबेला के को चाड हो फेरि?
माया प्रेमको, माया प्रेमको।
ल, माया प्रेमको पनि चाड हुन्छ त?
यस्तो थाङ्नेहरूलाई के थाहा, भोग्न भोकारी सोग्न सुर्ताको मान्छेहरूलाई।
थाहा छ, थाहा छ मलाई। प्रेम दिवसको कुरा गरे होइन? मैले पनि यसपालि गुलाबको फुल दिएर प्रेम प्रस्ताव राख्ने विचार गरिसकेको छु।
ए विचारै गरिसकेको छस्? को बेटी छ पाङ्दुरे त्यस्तो?
अरू को हुनु, त्यही सुनबुढी त हो नि।
ओइ, के भनिस् रे?
ओइ चाकु, तेरो छैन यो गिदी? तैँले सुनबुढीलाई प्रेम प्रस्ताव राखेपछि के कान ठाडेर चाहिँ गुच्चा खेलेर बस्नु?
तँलाई त म यहीँ गाडिदिन्छु अहिले।
होइन होइन काका, के मैले लीलालाई भनेको कि प्रमुखको बहिनी छ नि, उसलाई चाहिँ रातो गुलाबको फुल लगेर दिने हो कि।
ए त बचिस।
आइ तेरिका, यस्तो विदेशी संस्कृतिको पछि पनि लाग्छ? म त मनाउँदिनँ यो प्रेम दिवस सिवस, म त लागेँ।
मेरो पनि कोछारो, म पनि जान्छु।
उया पक्नु पक्नु, यहाँ एउटा कुरा सुन्नु, यो हप्ताको उत्कृष्ट प्रेम जोडीलाई भ्यालेन्टाइन डे कप दिइन्छ नि त।
हुरुर, कप दिने रे? यो कप मलाई के काम त? म चिया खाने होइन, मैले खाने भनेको रक्सी हो। अब कपमा रक्सी हालेर खानु मिलेन, गिलास दियो भने चाहिँ बस्छु, नत्र म त गएँ।
ए बसौँ न त, पुरस्कार नै दिँदैछ, बसौँ न त एकछिन। बरु पुरस्कार दिने चाहिँ कसले हो?
यो कार्यक्रमको पुरस्कार दिने चाहिँ भाइरस सोल्टी हो। भाइरस सोल्टी यता आउनुहोस् त। ल भन्नुहोस् यिनीहरूलाई।
के तपाईँहरू नयाँ जोडी पाउन चाहनुहुन्न? भइरहेको जोडीको माया प्रगाढ बनाउन चाहनुहुन्न? त्यसैले यही समय हो आफ्नो माया बढाउने, चोखो माया पाउने, आनन्दले जिउने। उसो भए तपाईँहरू यहाँ ध्यान दिएर सुन्नुहोस् है, मसँग एउटा लिस्ट छ। यो हप्ताभरि तपाईँहरूले मायाको दोकान राम्रोसँग चलाउने। पहिलो दिन के गर्ने थाहा छ? Propose day, I love you ठोक्ने, आफूले मन परेको मान्छेलाई I love you. दोस्रो दिन रोज डे, फुल दिने मन परेको मान्छेलाई। त्यसै गरी अर्को दिन यस्तो हग डे, अँगालो मार्ने। अनि किस डे, किस गर्ने। अनि अन्तिम दिन भ्यालेन्टाइन डे, सबै काम एकै दिन। बनकाइला जति जोडी आउँछ नाम दर्ता गर्ने, 5500 उठाउने।
हुन्छ हुन्छ हुन्छ, यो हो नि त तरिका। ल भन्नुहोस् जुङ्गे दाई, तपाईँको चाहिँ प्रपोज डे कस्तो भयो?
हुरुर, अब मैले चाहिँ यो प्रपोज डे कसरी मनायो भन्दाखेरि, हुरुर, प्रपोज डेमा त प्रपोज गर्नुपर्छ भन्थ्यो, I love you भन्नुपर्छ अरे। हो, यही नानीलाई I love you ठोक्ने हो। रातिको भात खानलाई है, छोरी जन्मेछ भ्याट्टै, अर्को पालि चाहिँ छोरा जम्मै जन्माउनु पर्छ है। है ससुराल त जानै पर्यो नि। I love you, I love you.
के को I love you? घरमा बच्चा छ।
बच्चा भयो नि, बिहे त भएको छैन होला नि त।
बिहे नभइकन बच्चा हुन्छ?
अनि अस्ति हाम्रो भैँसीको त बिहे भएको थिएन, त्यसको पनि बच्चा भयो त नि।
चुप लागेर जा, अहिले हात भेट्लास्।
यस्तो।
भन्नुहोस् धोजे दाई, तपाईँको रोज डे कस्तो भयो?
मेरो रोज डे कस्तो भयो भने होइन, डे पनि के के डे आयो, के के डे आयो। रोज डे भन्छन्, मैले तिमीलाई फुल दिनुपर्ने रे, फुल दिएपछि हाम्रो माया प्रीति एकदम झ्याङ्गिन्छ रे। अब अहिलेसम्म फुल दिएको पनि छैन, झ्याङ्गिने त यसै पनि झ्याङ्गिराखेको छ, तैपनि दिनुपर्ने रहेछ। अब फुल पनि ल्याएको छैन,
बारीमा नि छैन।
कुखुराले फुल पनि पारेको छैन, के गर्ने होला है?
कुखुराको फुलले नि झ्याङ्गिन्छ त बुढा। गुलाबको फुल चाहिन्छ के, गुलाबको फुल।
थाहै भएन मलाई त।
हुरुर, फुलको खरेडी लायो के हो यता?
फुलको समस्या पर्यो।
ओहो, यो जुङ्गे राणा मगर होन्जेलसम्म केही चिन्ता लिने होइन। तिमीले दिन नसकेर के भयो त, म दिइहाल्छु नि। लु।
आहा, कति राम्रो गुलाबको फुल, हेर्नु त बुढा।
ए जुङ्गे, अर्का बुढीलाई फुल दिने त किन दिस?
माया बढ्छ भनेर दिएको नि।
तँसँग माया बढ्नु हुन्छ?
झन् उसकै बुढाबुढीको माया बढोस् भनेर फुल दिइरहेको छु, झन् उल्टै जङ्गिन्छ।
तैँले दिएर हुन्छ? मैले दिनुपर्ने? जसले दियो त्योसँग पो बढ्छ त माया प्रीति।
तँसँग बढे पनि मसँग बढे पनि जोसँग बढ्यो भने त्यही माया बढ्ने त हो नि, अरू के नै बढ्छ र? भइगयो।
देख्नुभयो त, आफ्नो बुढा गतिलो नभएपछि अरूले ओभरटेक गर्छन् यसरी। अब त बुझियो होला नि कुरा।
यस्तो पो भयो। ओइ चक्कु, तैँले चाहिँ कसरी मनाइस् रोज डे?
मैले त रोज डे।
Happy Valentine day.
Thank you. Same to you.
बल्ल बल्ल आँट गरेर फुल दिन आँटेको त यो रन्डोले खोसिहाल्यो नि। अब यो फुलको के काम? हँ, खै फुल? त्यो चोरले त मेरै फुल पो लगेर दिएको रहेछ त।
भाइरसले बिताएछ।
भनेपछि यो नानीलाई ताकेको रहेछ त्यसले।
सधैँ अरूको मात्रै सुनेर हुन्छ? ल सुन्नुहोस् मेरो पनि सबैले।
हुरुर, कहाँ ल के गरेर?
आज हक डे हो नि त, त्यही भएर हक गरेर।
हुरुर, पाइन्ट खोल, पाइन्ट खोल, छुट्टै पाइन्ट खोल। यसरी पाइन्ट नखोलिकन हगेपछि बेइज्जत हुँदैन। पाइन्ट खोल। हुरुर,
हक गर्दा पनि पाइन्ट खोल्नुपर्छ, यो होइन नि त तरिका।
कस्तो मूर्ख रहेछ, पाइन्ट लाएर पनि हक गर्छ त।
होइन के भन्छ दाइ?
के भन्छ होइन, हग्दाखेरि पाइन्ट अनिवार्य रूपमा खोल्नुपर्छ।
हे तरिका, कसरी सम्झाउने यो मूर्खलाई? हक गर्नको लागि पाइन्ट खोल्नु पर्दैन क्या।
यसरी ठाडै हगिरहेको छ र पो अघिदेखि कता कता के के गनाइरहेको छ त नि।
कुरा बुझ्नु छैन, हावामा बोल्छ। यस्तो हक हो र? यो यस्तो हक, यस्तो अङ्गल बनाइलाई हक भनिन्छ।
ए कुरा त्यसो हो।
चिलिम फर्काइदिन्छु म फेरि।
भनेपछि यो नानीलाई फेरि बनकालेले घुमायो।
ल भोबो धेरै नआस। अनि कान्ठा हेर्दै तपाईँ चाहिँ कस्तो भयो हक डे?
अब मेरो हक डे चाहिँ कस्तो भयो भन्दाखेरि
होइन भात पस्केको 2 घन्टा भइसक्यो, अहिलेसम्म निस्किन्न त यो धोक्रे त।
आज हक डे हो रे नि त, त्यसलाई जसरी हुन्छ सफल पार्नु पर्यो नि त।
त्यहाँ भातमा सिङ उम्रिसक्यो, त चाहिँ यहाँ हगडे गरेर बसिर।
नगर त त्यतिकै, धेरै माया बढ्छ भनेर म यहाँ मजाले हगिरहेको छु, कुरै बुझ्दैन यो लाठी।
होइन हगेर पनि माया बढ्छ त गोक्ते धोक्रे।
अब सबैले त्यसै भन्छ, समय अनुसार त चल्नु पर्यो नि बुढी।
हुर ए सुन बुढी, कान्ठाडे खोइ त।
ओ चर्पी भित्र छ, हगडे मनारे।
ए कुरा त्यसो भयो, हग्डे भने त चर्पीमा हगेर होइन नि त, अँगालो मारेर मनाउने हो। यी यसरी झ्याप्प अँगालो मार्ने,
गुहार गुहार ए बुढा छिट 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 निस्क्यौ भने यहाँ मलाई हगडे मनाइसक्यो जुङ्गेले।
झन् सम्झाइरहेको छु के भयो त, यस्तो हो नि त।
के भयो अरे?
सुन त मुर्दार,
यस्तो भयो त।
ल भन्नुहोस् धोजे दाइ, तपाईँ कस्तो भयो तपाईँ किस डे?
मेरो त त्यस्तै हो, तर कान्ठाडी मिज्जूको चाहिँ गजबै भएको थियो। आज किस डे भन्छन्, अब किस खानु पर्ने रे। अब बुढेसकाल लाग्यो, पहिला पहिला त खाएकै हो है, बिर्सिसके जस्तो लाग्छ मलाई त।
होइन मिज्यू, यो के दे के दे भन्दा पनि त्यो भात दे भन्ने यस्तो मिल्दैन।
जहिले पनि भातकै कुरा गर्छ धोक्रे, चुप लागेर कुरा सुन।
किस डे के मिज्जू, किस डे, मै खाने के, मै खाने, मै खाने।
मै खाने लौ, यो त अनि अस्ति मिटिङसँग अनि तपाईँ नभएको बेला झ्याप्पै मै खाएको नि त नि।
के भन्छ यो मित, म नभएको बेलामा मेरो घरमा आएर मेरो बुढीसँग मै खाने?
त्यस्तो होइन हौ मिज्यू, कुरै नबुझिकन त्यो गिलासमा पो त भैँसीको मैला चाहिँ स्वाट्ट पारेको कस्तो आनन्द भयो, तिर्खै मेट्यो नि। खोइ मिज्यू, कसरी खाने कसरी खाने, मलाई त थाहा पनि छैन होइन बुढी?
मलाई त झन् कहाँबाट थाहा हुन्छ त नि।
यसरी खाने हो नि त, मै भने त।
अब यसरी फेरि खा त, फेरि सिकाइराख्न।
यता मात्रै खाएर हुन्छ, यिनीहरूलाई सिकाउनु परेन।
मुर्दार धोक्रे, बुद्धि सुद्धि छैन, आफ्नो बुढीलाई अर्काले आएर चुप्पा खाएर गइसक्यो, ऊ त्यो रमाउँदै बस मुर्दार।
कान्ठाडी मितको चाहिँ त्यस्तो भएको थियो।
मैले हो नि त, मैले भ्याइदिएको मैले।
ल सुन्नुहोस् मेरो पनि सबैले, आज किस डे फ्याउरी भएको भए त राम्रो।
को फ्याउरी चाहिँ?
ए होइन क्या, आज किस डे कसरी गर्ने होला भनेर क्या,
मलाई चाहिँ के थाहा नि, केटाहरूलाई पो थाहा हुन्छ अरे नि।
कसरी केटाहरूलाई चाहिँ।
खै त्यसो भनेको साथीहरूले मलाई के थाहा।
बनकाइला
ओ भाइरस सोल्टी, किस गरौँ भनेको नाकले साह्रै डिस्टर्ब गर्यो, कसरी गर्ने हौ?
नाक बिचमा आयो अरे। सिप बिनाको मान्छेले केही गर्नु सक्दैन भन्थ्यो हो रहेछ। नाकले डिस्टर्ब गरे अरे। बनकाइलाले फेरि फोन गर्यो।
त्यही फोन आयो होला, राम्रोसँग भ्यालेन्टाइन डे मनाऊँ भनेको।
अँ बनकाइला,
होइन कसरी गर्ने हौ? एकचोटि हेर्न पाए राम्रो हुन्थ्यो। मेरो त केही सिप लागेन है।
यहाँ लिएर आइज, यहाँ लिएर म खाएर देखाउँछु त्यसलाई।
के भयो फेरि?
झिँगा छिरेछ झिँगा।
जतिखेर पनि हे गर्नुहुन्छ, झिया नछिरेर के छिर्छ त नि? त्यही त होइन,
भन भन काइला।
ओ भाइरस सोल्टी, केटीले किसै खाँदैन हो सास गनायो भनेर, के गर्ने होला? केही छ उपाय?
दाँत मात्नु पऱ्यो नि त बेलामा दाँत।
ल जाउँ, के बसिरहने यहाँ बेकार। आउनु, अर्कोचोटि चाहिँ सिप सिकेर आएर फेल खाँदिनँ कि म।
काइलो त हो, काइलो।
यो कुरा सुनेर तपाईँहरूको भ्यालेन्टाइन डे अथवा प्रेम दिवस कस्तो रह्यो भन्ने कुरा थाहा पाइहाल्यो। वर्षको उत्कृष्ट जोडीलाई अवार्ड वितरण गर्नका लागि कार्यक्रमको प्रमुख अतिथि भाइरस सोल्टीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो वर्षको उत्कृष्ट भ्यालेन्टाइन डेको अवार्ड जित्नु भएको छ, कप जित्नु भएको छ हाम्रो जुङ्गे।
हुर मैले जितेँ।
कसरी जुङ्गे? न त्यसको जोडी छ न बुढी छ।
धोजे सोल्टी नआत्तिनुहोस्, उहाँलाई उत्कृष्ट जोडीको होइन, वर्षकै उत्कृष्ट रन्डोको कप दिएको।
रन्डोको उपाधि।
बनकाइलाई चाहिँ कप दिनुहोस्।
ल लिनुहोस् उपाधि रन्डोको। बुढी, यसपालिको उत्कृष्ट जोडी हाम्रै हुन्छ, कप त हामीले उठाउनुपर्छ।
बुढी हाम्रो चाहिँ हुन्छ नि, कस्तो राम्रो छ हाम्रो जोडी।
अब यो वर्षको उत्कृष्ट जोडीको नाम घोषणा गर्न चाहन्छु, त्यो नाम हो भाइरस सोल्टी र लीला। त्यसै गरी सेकेन्ड हुनुभएको छ बनकाइला र उहाँकै गर्लफ्रेन्ड।
हुँदैन, पक्षपात भयो। आफै प्रतियोगिता राख्ने, आफै उत्कृष्ट हुने, बरु यस्तो कार्यक्रम राख्दै नराख्नु नि।
हो त है। बुढी तैँले गर्दा होला मैले नजितेको, यो लीलासँग भए मैले कति राम्रो कप पाउँथेँ होला त।
नखरै धोरेलाई यहाँ ठोरै मार्देला नि फेरि।
मैले खासमा लीलाजीलाई पाउनलाई यो सब नाटक रचेको।
थुइया मुर्दार, नाटक गरे हो भनेदेखि पाएपछि लगेर गए भइहाल्यो नि, किन दुनियाँलाई बटुलेर यहाँ रमिता गर्नु पर्यो?
इन्टरटेनमेन्ट भन्ने कुरा पनि जिन्दगीको एउटा महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँहरूको पनि के कस्तो घटना घटेछ भनेर बुझौँ सुनौँ भनेर चाहिँ यो भेला पारेको।
यत्रो हेरिसकेपछि त्यो रातो सब्सक्राइब भन्नेमा थिच्नुहोस्, हो त्यहाँ थिचेर चिलिम फर्काउनु। किन हान्यो मलाई फेरि?
हजुर, अनि लाइक चाहिँ तेरो बाउले आएर गरिदिन्छ, त्यहाँ लाइक पनि गर्नु पऱ्यो नि हजुर।
कस्तो पोट्याटो जस्तो मान्छे रहेछ। अनि कमेन्ट चाहिँ कसले गर्छ त? कमेन्ट गर्नु पर्यो नि।
झगडा मात्रै गरेर बसेको हुन्छ, अनि सेयर चाहिँ कसले गर्छ त नि? सेयर पनि गरिदिनुहोस् ल।
मान्छे भने नाङ्गो, जिउभरि लुगा लाग्छ मान्छे भने नाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ढुङ्ग्रोमा पुच्छर राख्यो ढुङ्ग्रै भयो बाङ्गो, ल्याप्चे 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 ल्याप्चे।